नमस्कार, माउन्टेन संवादमा स्वागत छ। म विनिता केसी। दर्शकवृन्द, आजको माउन्टेन संवादमा हामी नेपाली गीत सङ्गीतका एकजना स्रष्टासँग रहेर कुराकानी गर्नेछौँ। उहाँ एकजना गायक हुनुहुन्छ। लामो समयदेखि नेपाली साङ्गीतिक क्षेत्रमा सक्रिय हुनुहुन्छ। नेपाली गीत सङ्गीतलाई एउटा उचाइमा पुर्याउनका लागि उहाँको भूमिका एकदमै उल्लेखनीय छ। उहाँले आधुनिक गीत, राष्ट्रिय गीत, माया प्रेमका गीत र गजल पनि गाउनु भएको छ। उहाँ बहुप्रतिभाशाली गायक हुनुहुन्छ। आज मसँग हुनुहुन्छ गायक आनन्द कार्की। स्वागत छ यहाँलाई।
Thank you.
Nepali गीत सङ्गीतमा यहाँको भूमिका एकदमै उल्लेखनीय छ। यहाँको एउटा अब आर्मी फ्यामिलीबाट यहाँ हुनुहुन्छ होइन, सानोमा चाहिँ यहाँको फ्यामिलीबाट अलिकति जब यो म्युजिकल क्षेत्रमा यहाँले प्रवेश गर्नुभयो अलिकति सपोर्ट नपाएको कुराहरू पनि थिए। कसरी यहाँको यो म्युजिकल जर्नी चाहिँ स्टार्ट भयो?
अब त्यो समयमा चाहिँ अलिकति बढी पढाइतिरै ध्यान दिनुपर्ने थियो।
हजुर।
त्यस कारणले बुवाले पनि अलिकति स्ट्रिक्ट नै गरेको थियो घरमा, चाहे त्यो स्पोर्ट्समा होस्।
हजुर।
मेरो दाईहरू चाहिँ स्पोर्ट्समा धेरै मन पराउने, खेल्ने होइन, र म चाहिँ म्युजिकतिर तर लुकीछिपी गर्दै अगाडि बढ्दै गएँ।
हजुर।
त्यो आर्मी ब्याकग्राउन्डको भएर बुवा पनि अलिकति स्ट्रिक्ट नै होइसिन्थ्यो होइन त्यो समयमा, त्यस कारणले अलिक गाह्रो परेको थियो।
हजुर, यहाँको मैले इन्टरभ्यूहरू हेर्दाखेरि जस्तो यहाँको सोमा चाहिँ बाबाले चाहिँ आएको कुरा हजुरलाई नभनिकन तर उहाँले चाहिँ हेरेर जानुभएको पनि मैले सुनेको थिएँ।
हजुर,
कस्तो फिल भएको थियो यहाँलाई, त्यो अलिकति स्मरण गरौँ न आज।
त्यो बच्चालाई हुन्छ नि।
हजुर,
अब त्यति बेला चाहिँ अब मेरो प्रोग्राम संसारले हेरे पनि त्यति ऊ हुँदैन, जुन आफ्नो परिवार आफ्नो फ्यामिलीले चाहिँ सपोर्ट गरेन भने त्यो एउटा एक प्रकारको हरेक कलाकारलाई त्यस्तो होला, मलाई मात्रै होइन। एउटा मनमा चाहिँ मेरो आमाले हेर्दै भए हुन्थ्यो, मेरो परिवारले एप्रिसिएट गर्दै हुन्थ्यो भन्ने चाहिँ त्यो सधैँभरि रहिरहँदो रहेछ।
खस्किन्छ अलिकति मनमा छुन्छ।
त्यो चाहिँ हाम्रो समाजमा चाहिँ त्यति बेला थिएन। अहिलेका बच्चाहरूको चाहिँ के छ भने कि बाबुआमाले कुनै पनि सानो काम गर्यो भने सपोर्ट गर्नेछ, त्यसले गर्दाखेरि एउटा कन्फिडेन्स डेभलप हुँदो रहेछ। त्यति बेला चाहिँ मलाई पनि त्यस्तै भएको थियो। अब सबैले चाहिँ एकदमै मन पराउने, साथीभाइले अब सबैले गीत गाएको सुनेको, तर बुवालाई चाहिँ एकदमै तिमीले पढ्नुपर्छ, म्युजिकतिर लाग्नु हुँदैन, केही यस्तो गर्नु हुँदैन भन्ने कुराहरू बेसी हुन्थ्यो कि। त्यस कारणले मैले चाहिँ एउटा जुन सो अर्गनाइज गरेको थिएँ त्यसमा चाहिँ मैले चाहिँ बुवालाई रिक्वेस्ट गर्न जाँदाखेरिमा बुवाले गाली गरिबक्स्यो कि पढ्नु छैन, गीत गाएर हिँड्छ यताउता भनेर होइन।
हजुर। हजुर।
तर पछि चाहिँ सो स्टार्ट भयो। स्टार्ट भइसकेपछि चाहिँ गीत एकदमै मनमा एकदम फिल भइरहेको थियो कि मेरो सो हो, मेरो नाइट हो, यसमा मेरो फ्यामिलीको कोही पनि परिवारको कोही सदस्य छैन होइन भन्ने भएको थियो। तर अचानक कता कताबाट सम्झिरहेको थिएँ बुवालाई। अचानक देख्छु त बुवा कुनामा बसेर सुनिरहेको के, त्यो लाइट घुम्दाखेरि ठक्क देखेँ कि यति खुसी भएँ म भित्रभित्रै होइन।
हजुर,
र सोचेँ कि घरमा गइसकेपछि बुवाले चाहिँ मलाई एकदमै अँगालो मार्ने होला, तारिफ गर्ने होला, किनभने त्यति
एउटा मान्छेको त्यत्रो भिडमा होइन आफ्नो बच्चाले त्यसरी एउटा प्रगति गरेको देख्दाखेरि
भिडमा यस्तो। हजुर हजुर। अनि त्यो घरमा आइसकेपछि एकदम साइलेन्स देखेँ, त्यो कुरालाई गरिबक्सेन केही पनि कुरा,
आफूले एउटा इमेजिन गर्ने जे गरेर यहाँले घरमा आउनु भएको थियो त्यस्तो बाबाले।
हजुर त्यो भएन।
हजुर।
अनि पछि मैले त्यहाँ थाहा पनि पाएँ कि मेरो छोराको प्रोग्राम हो, म टिकट किनेर हेर्छु, जो कि पास दिएको थियो, पासमा होइन, म टिकट किनेर हेर्छु मेरो छोराको प्रोग्राम भन्ने साथीभाइहरूले भने, यसरी तपाईँको बुवाले यसरी भन्नुभयो भनेर।
हजुर।
पछि त्यो कुरा सुनेर एकदम एक्साइटेड भएर घर जाँदाखेरिमा त्यसको फरक भनेको मतलब चाहिँ के भने कि हाम्रो नेपाली समाजमा चाहिँ बुवा आमाहरूले चाहिँ त्यति बेला होला, अहिलेको त मलाई थाहा छैन, त्यति बेला चाहिँ माया चाहिँ एकदम गर्ने तर नदेखाउने, बिग्रेला छोरो या केही होला भन्ने एउटा थियो।
यस्तो पनि हो, अहिले त अब गीत सङ्गीत अलिकति स्थापित पनि भइसक्यो, त्यति बेलाको अहिलेको जस्तो स्थापित भएको अवस्था पनि थिएन, त्यही भएर पनि हुनसक्छ।
हजुर हजुर हजुर। त्यो अब अहिले त धेरै नै अब कला क्षेत्रमा या कुनै क्षेत्रमा पनि फ्यामिलीले चाहिँ एकदम सपोर्ट गर्ने त्यो एउटा चलन छ।
हजुर। अब यहाँको एउटा साङ्गीतिक जुन एउटा शिक्षा भनौँ न, त्यो चाहिँ भारतबाट यहाँको भयो होइन?
भारतमा हजुर।
त्यसपछि यहाँले नेपालमा आइसकेपछि चाहिँ साङ्गीतिक अब एउटा भनौँ न पहिलो प्रोजेक्ट चाहिँ कसरी यहाँको स्टार्ट भएको थियो?
अब त्यति बेला चाहिँ म इन्डियामै पढेँ होइन। अब 6 वर्षको उमेरदेखि नै लखनऊमा गएर पढेँ।
हजुर।
त्यसपछि अब भातखण्डे सङ्गीत महाविद्यालयमा मेरो दाइले चाहिँ अलि माया गरेर म्युजिकै सिक्नु छ भने अलिकति सिक भन्ने किसिमले चाहिँ मैले भात सिकेँ। सिकेर प्रोग्रामको सिलसिलामा चाहिँ काठमाडौँ आएँ। धेरै कार्यक्रमहरू यताउता गरेर फर्किने तर्खरमा थिएँ। त्यति बेला चाहिँ एउटा प्रोग्रामको लागि यहाँ अफर आयो एउटा एभरेस्ट सेरेटन होटलमा। त्यति बेला चाहिँ मैले एउटा अडिसन दिउँ न त हामी सबैजना भनेर मैले त्यति बेला अडिसन दिँदाखेरि त्यहाँ साह्रै मन पराएर त्यसपछि कन्ट्र्याक्टै दिनुभयो।
हजुर।
र कन्ट्र्याक्ट पनि एकदमै राम्रो, जुन कमाइ इन्डियामा थिएन त्यो कमाइ त्यो होटलले दिइरहेको थियो।
नेपालमा।
अनि त्यस कारणले म बसेँ। बसिसकेपछि त्यो 1 वर्ष 2 वर्ष भन्दा भन्दै यतै नै आफ्नै देशको उसमा।
हजुर। जस्तो यहाँलाई एउटा भनिन्छ कि आनन्द कार्की भनेको चाहिँ एउटा मिजासिलो व्यवहार, जस्तो एउटा नाम छ त्यस्तै व्यवहारको व्यक्ति र एउटा भन्छ नि मान्छे चाहिँ अलिकति उचाइमा पुगिसकेपछि होइन, अलिकति फेमस भएपछि पहिलाको कुरालाई बिर्सिने, तर यहाँले त्यहीँनिर पछि कन्टिन्यू पनि गरिराख्नु भयो नि कामलाई होइन?
हजुर हजुर हो
अब यहाँले चलचित्रमा नि यति धेरै गीत गाइसक्नु भएको छ, गजल छ, यहाँले हरेक प्रकारका गीतहरू गाउनु भएको छ।
हजुर।
अहिले पछिल्लो समयमा चाहिँ के छ नेपाली साङ्गीतिक क्षेत्रको अवस्था, कस्तो पाउनु भएको छ?
अब मेरो चाहिँ यात्रा जारी नै छ। आफ्नो गीत सङ्गीतले नै अगाडि नै कामहरू गरिरहेको छु। मैले 15औँ एल्बम रिलिज गरेको थिएँ। त्यसपछि यो वर्ष चाहिँ अब एक धनबहादुर थापा मगर गीतकार, उहाँको एल्बममा मैले सबै गीत गाएको छु। त्यसमध्येमा पनि एउटा गीतलाई चाहिँ भर्खरै हामीले रिलिज गऱ्यौँ। र म्युजिक क्षेत्रको अवस्था चाहिँ अहिले चाहिँ अब हुन त धेरै आइसकेको छ म्युजिक क्षेत्रमा। अब नयाँ अब रियालिटी सो पनि नेपालमा सुरु भएको छ, त्यो पनि एकदमै राम्रो कुरा हो सङ्गीतको लागि होइन। तर अझै चाहिँ जुन पहिले जुन हामीले जुन बसेर चाहिँ हामी एक प्रकारका गीतहरू गर्थ्यौँ, एउटा लाइभ रेकर्डिङहरू गर्थ्यौँ एक आपसमा, त्यो चाहिँ हटेर गएको छ कि। र जुन जसले पनि कम्पोजिसन गर्ने, जसले पनि गीत गाउने र सङ्गीतकारहरूले पनि आफै गीत गाउन थाले, त्यो चाहिँ अलिकति, किनभने गायकको काम हो गाउने, सङ्गीतकारको काम हो सङ्गीत गर्ने, गीतकारको काम हो गीत लेख्ने, तिनवटा विधा छन् नि। तर एक्लैले गर्ने अहिलेको सिस्टम सुरु भएको छ कि, त्यसले गर्दा अरूलाई चाहिँ अलिकति गाह्रो परेको छ।
हजुर। हजुर। जस्तो अहिले त हजुरहरूले स्टार्टिङ गरेको जुन करियर र अहिलेकोमा धेरै फरक छ, टेक्नोलोजी पनि धेरै आइसकेको छ होइन? अब अहिले प्रविधिमा पनि नयाँ नयाँ कुराहरू जोडिएका छन्, तर अहिले कस्तो छ भन्दाखेरि एउटा गीत आउँछ, 3-4 दिन एकदमै फेमस हुन्छ, 4-5 दिनमा त्यो हराइ नै सक्छ। यो ट्रेन्डलाई कसरी लिनुभएको छ?
अब यो मैले भन्न खोजेको कि त्यस कारणले जस्तो अब सङ्गीतकारको काम हो सङ्गीत गर्ने, जब गाउन थालिसकेपछि या गीत लेख्नै थालिसकेपछि चाहिँ के हुन्छ भने कि त्यो नयाँ चिज आउन सक्दैन, उसको जे छ त्यो मात्रै आउँछ। तर गीतकारलाई नै दिनुपर्छ कि गीत लेख्नलाई, या सङ्गीतका गायकलाई नै दिनुपर्छ गीत गाउनलाई, म भन्न चाहन्छु।
हजुर।
किनभने कि त्यसले गर्दाखेरिमा चाहिँ अलिकति भेराइटी र श्रोताहरूले दर्शकहरूले पनि त्यो चिजलाई चाहिँ मनन गर्न सक्छन्। कुनै कुनै गीतहरू गाउनु ठिकै छ, तर सबै गीतहरू चाहिँ हजुर हजुर
अहिले त ट्रेन्ड नै बनिसक्यो नि त। यो ट्रेन्डले गर्दाखेरि जसले जसो सङ्गीतकारले सङ्गीत भने, गायकले गाउने, यस्तो सबैले आफ्नो आफ्नो काम गर्दै अझ साङ्गीतिक क्षेत्रलाई अझ राम्रो होला भविष्यमा चाहिँ।
अझ राम्रो हुन्छ। हजुर हजुर
हजुर। अब यहाँलाई कार्यक्रममा निम्त्याइसकेपछि अब बिहानीको समय पनि छ, पक्कै पनि दर्शकहरूले यहाँबाट गीत सुन्न चाहिरहनु भएको छ, एउटा गीत जाओस्। हुन त यहाँको धेरै गीतहरू छन्, हजुर धेरै गीतहरू छन् एकदमै मन छुने होइन, त्यसमध्येमा हजुरकै चोइसमा
धेरै गीत छन्। हजुर। अहिले नै एउटा पुरानो गीत म सुनाउँछु, सधैँ मन पराउने गरेको छ दर्शकहरू, जहाँ गए पनि त्यो गीत गाउनै पर्छ।
फरमाइस आउँछ यसको।
हजुर। लाग्छ मन हेरिरहँ एकनास तिमीलाई जीवनभर माया गरौँ यसरी नै तिमीलाई, लाग्छ मन हेरिरहँ एकनास तिमीलाई, जीवनभर माया गरौँ यसरी नै तिमीलाई।
यहाँले चलचित्रमा पनि धेरै गीतहरू गाउनुभएको छ, त्यसमा चाहिँ एउटा गीत फेरि यहाँलाई मैले रिक्वेस्ट गरेँ होइन, यो जनम जनम भन्ने यो एउटा
हजुर। ए जनम जनम जिउलासँगै, जनम जनम जिउलासँगै, भाकेर बर पिपलु, यो मन दिए यो तन दिए, यो मन दिए यो तन दिए, तिमीलाई मायालु छोएर बर पिपलु, भाकेर बर पिपलु।
पक्कै पनि यहाँको नाम पनि आनन्द, आवाज पनि सुन्दा पक्कै पनि मनलाई आनन्द नै हुन्छ।
Thank you. हजुर
अब नेपाली गीत सङ्गीतमा यहाँले यत्रो वर्ष बिताइसक्नु भएको छ, यहाँको 16औं एल्बम पनि अब छ अहिले आइरहेको होइन, यसमा साधना यहाँले धेरै गर्नुभएको छ, यसका लागि मेहनत धेरै गर्नुभएको छ।
हजुर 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 हजुर
अब आज यत्रो स्थापित भइसक्नुभयो होइन, अहिले पनि साधना त जरुरी नै हुन्छ पक्कै पनि सधैँभरि नै, के छ साधना गर्नुहुन्छ?
हजुर, एकदमै साधना एकदम गर्छु, यो त पूजै हो मेरो लागि होइन। अब कुनै बेला पनि अब सङ्गीतमै, किनभने सङ्गीत जबसम्म हामीले त्यो चिजलाई चाहिँ पूजा गर्दैनौँ, त्यसलाई प्र्याक्टिस गर्दैनौँ, त्यसलाई सम्मान गर्दैनौँ, तबसम्म त्यो आउन गाह्रो छ। त्यो कति गीत गाउँदाखेरिमा चाहिँ त्यो नोटहरूको प्रयोग, त्यो फिलिङ्सको कुराहरू हुन्छ, त्यो एभ्रिडेको प्र्याक्टिस चाहिन्छ। त्यो प्र्याक्टिसले नै हामी बाँचिरहेको हुन्छौँ होइन।
साधना जरुरी छ।
साधना एकदमै जरुरी छ र आफ्नो हेल्थ पनि बहुत जरुरी छ, किनभने हेल्थलाई पनि धेरै काउन्ट गर्छ। किन उमेर बढ्दै गइसकेपछि हेल्थले साथ छोड्दै जान्छ, तर पनि त्यो रियाजले चाहिँ त्यसलाई चाहिँ कायम राख्छ त्यो।
हजुर, अब यहाँले गीत सङ्गीतमा यत्रो वर्ष बिताइसक्नुभयो, सङ्गीतका लागि एउटा हुन्छ नि भित्रदेखि अब यहाँसँग त सिक्नुपर्ने धेरै कुराहरू छन्, न्यू कमरहरूले यो सङ्गीतमा जो लाग्न चाहनुहुन्छ उहाँहरूबाट त यहाँबाट उहाँहरूले धेरै सिक्ने पाठहरू छन्।
हजुर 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 हजुर
एउटा सङ्गीत क्षेत्रको लागि चाहिँ अब गीतहरू त निकालिरहनु भएको छ, दर्शकहरूलाई माया दिइरहनु भएको छ, यो एउटा अलग बाटो।
हजुर हजुर।
तर गीत सङ्गीतलाई चाहिँ अब हामीले सिकेको यो अनुभवहरू चाहिँ नयाँ पुस्तालाई एउटा ह्यान्डओभर गर्दाखेरि चाहिँ एउटा केही काम गर्ने ती सोचहरू केही बनाउनु भएको छ?
अब यो यही हो, हामीले सुरुदेखि नै मैले चाहिँ मेरो हिसाबले चाहिँ अब सङ्गीत क्षेत्रबाट नै चाहिँ अब जस्तो अब पछि गएर चाहिँ अझै, किनभने बिजी अवस्थै छ अहिले पनि, त्यो गर्न सोच चाहिँ छ।
हजुर,
अब त्यस्तै अब मैले सोचेको जस्तो हुँदैन, किनभने कि हामीले नेपालमा गीत गाएर चाहिँ बाँच्न बहुत गाह्रो छ।
बाँच्न सक्ने अवस्था
त्यसपछि पनि सोच चाहिँ ठुलो सोच छ। कुनै अब के भन्छ दाताहरू हुन्छ नि, स्पोन्सर गरिदिने दाताहरू विदेश बाहिर एनआरएनदेखि लिएर यहाँ पनि जुन एउटा केही गरौँ सोच बनाएको छन्, त्यस्तो व्यक्तिहरू खोजिरहेको छु मैले पनि कि सङ्गीतकै लागि चाहिँ कुनै एकाडेमी एकदमै राम्रो, जुनमा चाहिँ यो अफिसियली गभर्मेन्टको हिसाबले होइन, एउटा प्राइभेट हिसाबले चाहिँ आफ्नो म्युजिकै कसरी चाहिँ क्लासिकल आफ्नो ठाउँमा छ, लाइट आफ्नो ठाउँमा छ, तर कसरी how to playback singing, how to माइकको कसरी ब्यालेन्सहरू कसरी गाउनुपर्छ, के गाउनुपर्छ, त्यसको एउटा चाहिँ आउने भाइ बहिनीहरूलाई पनि त्यो सिकाउने त्यस्तो इन्स्टिट्युटहरू चाहिँ खोल्ने सोच छ मेरो।
स्थापना होस्। हजुर, जस्तो
तर अब हामीले सोच मात्रै गरेर हुँदैन, हामीसित त धन पनि हुनुपर्छ। अब धन चाहिँ अब त्यति आर्टिस्टसित छैन भनौँ न, अब हामीसित पनि त्यति हुँदैन। किन नेपाली सङ्गीतलाई चाहिँ धेरै माया गरेको छु, गर्छु पनि, प्रोग्रामहरू गर्छु, तर नेपालमा चाहिँ अझै सङ्गीतलाई बुझ्न सक्ने व्यक्तिहरू छैनन् कि सङ्गीतलाई माया गर्ने, सङ्गीतलाई बुझ्ने, यो सङ्गीत जुन आनन्द लिनुपर्ने त्यो लिन सकेको छैनन् होइन। त्यस्तो यिनी बहुत कम प्रोग्राम हुन्छ हेर्नुहोस्, काठमाडौँमै प्रोग्रामै वास्तवमा हुँदै हुँदैन। हामी चाहिँ अब आफ्नो जीविका चलाउनु भनेको बाहिर विदेशतिर गएर केही कार्यक्रमहरू गरेर त्यो लिएर आएर चाहिँ हामीले आफ्नो जीविका चलाएको अवस्था छ।
अहिले अझ पछिल्लो समयमा हेर्ने हो भनेदेखि यहाँ चाहिँ बाहिर विदेशमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूले अर्गनाइज गरेको प्रोग्रामहरूमा चाहिँ हाम्रो नेपाली गायक गायिकाहरू चाहिँ बाहिर जानुहुन्छ। त्यसले गर्दा कसै कसैले चाहिँ अब राम्रो इन्कम गरेका कुराहरू पनि आइरहेका छन्, तर सबैको त त्यो अवस्था छैन नि।
छैन। त्यसले गर्दाखेरिमा मैले भन्न खोजेको त्यही कि अलिकति यहाँ चाहिँ गभर्मेन्टले होस् या सङ्घ संस्थाहरूले होस्, अर्गनाइजेसन्सहरूले होस्, यस्ता कार्यक्रमहरू आयोजना गर्नुपर्छ कलाकारहरूको लागि, एउटा ऊर्जा पाउँछ। जस्तो अब अहिले चाहिँ हिडन ट्रेजर भन्ने संस्थाले चाहिँ हरेक हाम्रा वरिष्ठ गायकहरू, सङ्गीतकारहरू, गीतकारहरूको कार्यक्रम आयोजना वर्षमा एउटा गरेको छ र त्यसले पनि एउटा लाइभ सो गर्दाखेरिमा हेर्ने मान्छेलाई पनि त्यति आनन्द आउने, गाउने मान्छेलाई पनि त्यति नै आउने, बजाउनेलाई पनि त्यति नै आनन्द आउने, एउटा सङ्गीतको माहौल, एउटा सङ्गीतको हरेक मान्छेलाई चाहिँ एउटा भनौँ ऊर्जा मिल्छ, सपोर्ट मिल्छ होइन। त्यो कुराहरूको हामी कहाँ कमी छ। जहाँ गयो प्रोग्राम गर्न गयो या कुनै ठाउँमा गयो भने पनि पहिले नै उनीहरूले चाहिँ फ्री अफ कस्ट या सहायता सेवा गरिदिनुहोस् भन्ने यस्ता शब्दहरू मात्रै सुनिन्छ कि प्रोफेसनल अझै हुन सकेका छैन यहाँको व्यक्तिहरू।
फेरि हाम्रो देशमा कस्तो छ भन्दाखेरि एउटा अहिले त यो पछिल्लो समयमा त अलिकति म्युजिकल इन्डस्ट्रीमा नै अलिकति विकृति नै धेरै भइरहेको छ र एउटा पुराना जो एउटा भनौँ न तारा देवीदेखिका हाम्रो जुन एउटा सिङ्गरहरू हुनुहुन्छ, एउटा जिउँदो हुँदाखेरि सम्मान नगर्ने, मरिसकेपछि चाहिँ गुणगान गाउने चलन पनि छ नि, यसलाई कतिको मान्नुहुन्छ?
हजुर हजुर हजुर, म एकदमै मान्छु, किनभने कि आदरणीय अब हाम्रो नारायण गोपाल दाई होइन, बितेर जानुभयो नारायण गोपाल दाई, उहाँको गीतहरू कसले सुन्दैन यो देशमा?
अरुण थापा पक्कै पनि।
जसले पनि सुन्छ, तर फ्रीमा सुन्न खोज्छन् कि जो पनि। यसको उसले गाएको छ केही तिरेर सुन्नु भन्ने छैन, त्यो प्रब्लम छ कि।
हजुर,
अब बिचरा त्यत्तिकै बितेर जानुभयो, उहाँलाई कसैले त्यो मर्ने बेलामा मात्रै भिड जम्मा भयो हेरे, तर केही गरिदिउँ जिउँदोमा भन्ने त्यो सोच आएन। त्यति बेलाको व्यक्तिलाई पनि सोच आएको थिएन, अहिलेको व्यक्तिलाई पनि सोच आएको छैन, परिवर्तन भएको छैन।
अहिले पनि कुरामै सीमित छ।
अहिले पनि कस्तो छ भने कि जस्तो कम्पनीहरू पनि छन्, कम्पनीहरूले पनि कसैले हेरिदिँदैन कि, उनीहरूलाई यो छैन कि यो कलाकारबाट चाहिँ हामीले हाम्रो आफ्नो जीविका चलाइरहेछौँ, गीत सङ्गीत बजाएर।
त्यस्तो राष्ट्रको एउटा गहना जस्तो व्यक्ति गहना नै मानिन्छ।
हजुर हजुर हजुर, अब त्यस्तो धेरै छन्, स्टेसन्सहरू छन्, एफएम रेडियोहरू छन्, टेलिभिजनहरू छन्, जस्तो अब कम्पनीहरू धेरै छन्। आर्टिस्टलाई जस्ट युज मात्रै गरिरहेछ, जहाँ पनि मिठो बोली बोलेर युज गरेको छ।
हजुर
तर विदेशतिर इन्डिया भयो या अरू कन्ट्रिजहरूमा चाहिँ आर्टिस्टलाई सम्मान दिएको छ र उसको गीतलाई प्रयोग गरेको छ भने उसलाई त्यो बापत रोयल्टी पनि आएको हुन्छ, सबैको रिस्पेक्ट दिएको छ कि सबै चिजको।
हजुर
तर हामी कहाँ त्यस्तो छैन, हामी कहाँ त्यो कम्पनीले पनि त्यस्तो कुराहरू सोचिदिँदैन, गभर्मेन्टले पनि सोचिँदैन, कसैले खालि के नाम छ भने राष्ट्रको गहना कलाकार, राष्ट्रको गहनालाई पनि अलि रिस्पेक्ट दिनु पर्यो।
हजुर, पछि अब बितेर गइसकेपछि चाहिँ उहाँले यस्तो गर्नुभएको थियो, यो प्रचलन नै छ धेरै चाहिँ।
हजुर, यस्तो भएको थियो उस्तो थियो भन्ने चलन छ, त्यो चाहिँ चेन्ज हुनु पर्यो।
हजुर हजुर।
हरेक मान्छेमा पोजिटिभ सोच आउनु पर्यो र उहाँले कलाकारहरूको लागि चाहिँ उसको राम्रो कलाकार छ, राम्रो काम गरेको छ भने त्यसलाई सम्मान पाउनु पर्यो र त्यो ठाउँमा चाहिँ गएर चाहिँ श्रोताले पनि, दर्शकले पनि, सबैले चाहिँ त्यो कलाकारलाई चाहिँ सम्मान, रिस्पेक्ट र फ्री रिस्पेक्ट होइन, प्रोफेसनली किनेर ऊ पनि बनोस्। नभए के हुन्छ भने हरेक कलाकारहरू जुन हामी देखिरहेको छौँ, गीत गाए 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 अलिकति नाम हुने बित्तिकै कोही अमेरिका जाने, पलायन हुने, कोही कता हुने, कोई कता हुने, त्यसपछि अर्को आएको त्यो पनि बिर्सिने, त्यो होइन।
पलायन हुने, पछि बिर्सिने, त्यसलाई बिर्सिने। अझ भनौँ न कन्सर्टमा चाहिँ बाहिर गीतहरू गाउन जानुभएको अनि त्यहाँनिर अलिकति राम्रो राम्रो अफरहरू पाइसकेपछि चाहिँ त्यतैबाट चाहिँ उहाँहरू उतै बस्नुभयो भनेका जस्ता समाचारहरू नि हामीले।
हजुर हजुर, समाचारहरू नेगेटिभ समाचारहरू आउँछन्। जस्तो अब अब विदेशका कलाकारहरूलाई यहाँ बोलाएको हुन्छ नि त सङ्घ संस्थाहरूले, त्यसलाई जति पनि तिर्न रेडी हुन्छन्। तर नेपाली कलाकारहरूलाई केही प्रोग्राम गर्नु पर्यो भने प्लिज दुईवटा गीत गाइदिनुहोस्, हामीसित पारिश्रमिक त छैन, सम्मान चाहिँ गरिदिन्छौँ स्टेजमा बोलाएर भन्ने हुन्छ। त्यसमा चाहिँ केही कलाकारहरूले चाहिँ होइन हामी त्यस्तोमा जाँदैनौँ भन्ने भने अरू कलाकारहरू गइहाल्छन्, उसको काम भइहाल्छ। त्यो पनि प्रब्लमहरू छन्।
यो ट्रेन्डलाई चाहिँ बदल्न जरुरी छ।
हजुर, राम्रो कलाकार आउनु पर्यो।
सम्मान त एकातिर छँदैछ, तर प्रोफेसनली चाहिँ त्यसलाई चाहिँ रेस्पेक्ट सहित सम्मान गर्नु पर्यो।
हजुर, हामीले हाम्रो कन्ट्रीले, हाम्रो सङ्घ संस्था जति पनि छन् उनीहरूले चाहिँ राम्रो कलाकारलाई मौका दिनु पर्यो, ताकि आउने कलाकारले पनि त्यो जस्तो कलाकार मैले बन्नुपर्छ है, त्यस्तो जस्तो राम्रो हुनुपर्छ, मैले त्यति मेहनत गर्नुपर्छ, त्यति प्र्याक्टिस गर्नुपर्छ भन्ने कुरा गर्नुपर्छ जस्तो लाग्छ मलाई।
हजुर, अब यहाँसँग कुराकानी गरिसकेपछि गजललाई हामी छुटाउन सक्दैनौँ। यहाँले त्यो बेलामा एउटा गजललाई ओरिजिनली निकाल्नु भएको व्यक्ति हुनुहुन्छ यहाँ, होइन?
हजुर हजुर
एउटा गजलको खानी नै भनौँ, फरक नपर्ला है।
हजुर हजुर
एउटा गजल पनि सुनौँ अब।
हुन्छ। यो चाहिँ हुन त अब जहिले पनि म यो गजल नै गाउँछु, जहाँ पनि धेरै गजलहरू छन् होइन। कृष्णहरि बरालज्यूले लेख्नु भएको र हाम्रो गीत सुनाउँछु। जे जे हुने हो हुन्छ यहाँ पर्दा पछाडि नै, जे जे हुने हो हुन्छ यहाँ पर्दा पछाडि नै, दुखेर कोही रुन्छ यहाँ पर्दा पछाडि नै, जे जे हुने हो हुन्छ यहाँ पर्दा पछाडि नै। आजै गरौँ जे गर्ने भोलिको भर कहाँ, आजै गरौँ जे गर्ने भोलिको भर कहाँ, मृत्युको चिसो धुन छ यहाँ पर्दा पछाडि नै, दुखेर कोही रुन्छ यहाँ पर्दा पछाडि नै, जे जे हुने हो हुन्छ यहाँ पर्दा पछाडि नै।
पक्कै पनि नेपाली गीत सङ्गीतमा अब यहाँहरू यत्रो सम्मानित यस्तो व्यक्तिहरू हुनुहुन्छ, दुःख लाग्छ कहिलेकाहीँ एउटा नयाँ आएको ट्रेनी जुन एउटा पैसाको खेलोमा पनि अहिले चाहिँ जुन उनीहरू पनि गायक अनि यहाँहरूको नाम लिँदाखेरि पनि गायक भनेर भन्दाखेरि त्यही ठाउँमा एउटा त्यही नामले त्यही ट्याग दिँदाखेरि चाहिँ दुःख लाग्छ पक्कै पनि।
हजुर हजुर, मलाई पनि त्यस्तै लाग्छ, किनभने कि कोही व्यक्ति सिकेर आएको हुन्छ, म्युजिकलाई जानेर बुझेर आएको व्यक्ति या कुनै गड गिफ्टेड व्यक्ति।
भएको व्यक्ति र अलिकति पैसा भएको व्यक्तिमा केही फरक रहेन क्या अहिले।
हजुर हजुर हजुर, अहिले चाहिँ कस्तो भयो भने कि एनी how काम गर्नुपर्छ, कमाउनुपर्छ, तर त्यसले गर्दाखेरिमा हाम्रो सङ्गीत धराशायीमा परेको छ होइन।
हजुर, हस् त यहाँसँग मिठो कुराकानी भयो, फेरि अर्कोचोटि हामी भेट्छौँ, फेरि कुराकानी निरन्तरता दिनेछौँ।
हजुर, thank you so much, thank you, thank you,
समय अलिकति छोटो भएको कारणले गर्दा हस् त यहाँको महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
thank you, thank you.
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो गायक आनन्द कार्की। उहाँसँग आज हामीले गीत सङ्गीतको पछिल्लो अवस्था र यसको अझ उचाइमा पुर्याउनका लागि गीत सङ्गीतमा के के कुराहरू जरुरी छन् त यिनै विषयमा रहेर कुराकानी गर्यौँ। आजको लागि माउन्टेन संवाद यति नै। भोलि पुनः उपस्थित हुने नै छौँ। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।